प्रतिपक्षमा बस्न सक्छौँ। होइन, यो बोलेका कुराहरू पुरा गर्नको लागि भनेर अझ पनि समय बाँकी छ। हामीबाट गल्ती भयो, त्यस्तै हुङ्कार हेरौँ न, होइन भोलिसम्म यो टिक्छ कि टिक्दैन हेरौँ न।
हो, हजुर,
अहिले तपाईँले केपी ओलीले यस्तो भन्यो भन्नुभयो, केपी ओलीको यो हुङ्कार भोलिसम्म टिक्छ कि टिक्दैन? अनि भोलिसम्म टिक्यो भने उहाँले ल तिमीहरू सुदूरपश्चिममा यस्तो गराए भएर तिमीहरू सब केन्द्रीय सत्ताबाट बाहिर हुनु पर्यो भनेर एक लाइन बोले सुन्न पाउनु यो कानले, त्यो हुती छ?
यहाँबाट चुनौती दिनुहुन्छ तपाईँ?
चुनौती हुती छ, त्यो हुती हो। त्यस कारणले यो माटो फुइँ बाँदरले nguरू nguरू गर्छ भाग्छ अरे।
होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, तपाईँलाई हामीबाट छुट्टिएर विद्रोह गरेको भए चाहिँ के गरेको छ र?
त्यसपछि हामी त लत्रेर गएका छैनौँ नि, कुरो बुझेन।
तपाईँहरूलाई त केही नराम्रो।
हामी विद्रोह गरेर छुट्टिएपछि कुनै पनि एउटा बिन्दुमा पनि त्यो हामी एमालेसँग लत्रेर गएका छैनौँ, तर एमाले पटक पटक हामीसँग लत्रेर आएको छ, पटक पटक।
हजुर, हजुर, ए घुँडै टेकेको छ।
अनि लत्रेर आएको छ, तर स्वार्थ राखेर, त्यो स्वार्थ पछाडिको स्वार्थ देखेन भने आएको देखिन्छ, पछाडिको स्वार्थ र त्यो घटनाक्रम हेरेपछि चाहिँ नि फेरि षड्यन्त्र गर्नलाई आएको छ।
हजुर।